छु। हाम्रो शशि बहिनीले रेकर्डिङ माग्नु हुँदै थियो अघि। हुन्छ, हामी प्रार्थना गरेर सुरु गरौँ। प्रभु परमेश्वर, तपाईँ जिउँदो परमेश्वरको हुजुरीमा फेरि पनि हामी यति प्राणी यो बाइबल स्टडीमा हामी पसिसकेको छौँ। अनि हामी तपाईँलाई बिन्ती गर्छौँ, तपाईँको उपस्थितिले यो जग्गालाई ढाक्नुहोस्, आफ्नो जग्गा घरहरूलाई ढाक्नुहोस्, यो नेटवर्कलाई तपाईँले ढाक्नुहोस्, यो सबै साधनहरू जुन तपाईँले हामीलाई राखिदिनु भएको छ यो सबैको लागि पहिला त हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि अहिलेको टेक्नोलोजीद्वारा हामी कहाँ कहाँको मान्छेहरू प्रभु एकैसँग बसिकन यो तपाईँको वचनलाई हेर्नु पाइरहेको छौँ। यो सबैको लागि तपाईँलाई धन्यवाद छ। जजना आइरहेका छन् उहाँहरूलाई पनि समयमा बस्नको लागि तपाईँले सहायता गर्नुहोस्। जजना आउनु सक्नु भएन उनीहरूको सबै काम कुरामा तपाईँले उनीहरूलाई आशिष दिनुहोस् भनिकन बिन्ती गर्छौँ प्रभु यीशुको नाममा, आमेन, आमेन, आमेन। हुन्छ, आजको स्टडी प्रेरितको 2:41 है, प्रेरितको 2:42देखि 47, 42देखि 47 छ। छोटो छ, छोटो प्यासेज छ तर पावरफुल प्यासेज छ। छोटो प्यासेज छ तर एकदमै पावरफुल प्यासेज छ। अनि मलाई लाग्छ दुईजनाले पढ्दा ठिकै हुन्छ होला, दुईजनाले पढिदिँदा ठिकै हुन्छ होला। एकजनाले फर्स्ट 3-4 भर्सेस पढिदिनुहोस् अनि एकजनाले बाँकी पढिदिनुहोस्। जसलाई अगुवाई हुन्छ, जसलाई पढ्नु मन लाग्छ, तपाईँले आफ्नो माइक अनम्युट गरिकन पढिदियो भने राम्रो हुन्छ। हवस्, ल
ल म पढ्छु ल। ल 42, 43 र 44 पढ्छु।
हुन्छ,
क्रिस्चियन समाजको जीवन। औ तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहे। अनि हरेक प्राणीलाई डर भयो औ धेरै अचम्मका काम र चिन्हहरू प्रेरितहरूद्वारा भए। औ विश्वास गर्नेहरू जति सबै एकसाथ हिँड्थे र तिनीहरूका सबै थोक साझा रहन्थ्यो। आमेन।
आमेन। अर्कोले सकाइदिनुहोस्।
म पढौँ?
हुन्छ, पढ्नुहोस्, पढ्नुहोस्, पढिहाल्नुहोस् न।
म पढौँ? म पढौँ? अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी बाँड्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुभयो। आमेन। परमेश्वर वचनमा आशिष हुन्।
आमेन, आमेन। धन्यवाद छ दुईजनाले पढिदिनु भएको लागि। र म अघि भनेको जस्तै यो छोटो 5 वर्षको मात्रै प्यासेज छ आजको प्यासेज, तर एकदमै पावर प्याक्ड प्यासेज छ। अनि विशेष गरिकन त्यो फर्स्ट सेन्चुरीको क्रिस्चियन कम्युनिटीको बारेमा, फर्स्ट सेन्चुरीको क्रिस्चियन कम्युनिटी कसरी फङ्सन गर्थ्यो अनि उनीहरू कुन प्रकारले सबै कुरो साझे थिए, कुन प्रकारले उनीहरूको एकदम गहिरो प्रकारको सम्बन्ध थियो। अनि त्यहाँ लास्ट भर्समा लेखेको छ कि the Lord added to the fellowship those who are being saved. है, लास्ट भर्समा त्यही भन्दैछ, जुन प्रकारले उनीहरू यो प्रकारको सेवकाई गरिरहेको थिए, सङ्गतिमा थिए, इच डे भनेर लेख्दैछ, हरेक दिन परमेश्वरले उनीहरूको सङ्गतिमा मानिसहरू थप्दै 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 गयो भन्दैछ। अब त्यति बेलाको फेलोसिप र अहिले फेलोसिपलाई कम्पेयर गऱ्यो भने त हामी कहाँ छौँ, उनीहरू कहाँ थियो। आज त थपिने होइन, हाम्रो त मण्डलीबाट जानेहरू पो छ है, थपिने त होइन, जानेहरू पो छ। यो दुःख लाग्दो कुरो हो, यो दुःख लाग्दो कुरो हो। तर मलाई लाग्छ यो एउटा के भन्नु, फर्मुला जस्तै नै छ एक प्रकारले। फर्मुला त भन्दिनँ, तर जुन प्रकारको उनीहरूको सिस्टम थियो यति यति असल थियो, यति राम्रो थियो, यति पावर प्याक थियो। त्यसको कारणले गर्दाखेरि नेचुरली कुनै पनि एउटा ग्रुप चाहिँ एकदम मेलमिलापमा छ भने, कुनै पनि एउटा ग्रुप एकदम हाँसी खुसी छ, गीतहरू गाइरहेको हुन्छ, एकअर्कालाई सहायता गरिरहेको हुन्छ, एकअर्काको खाँचोमा हात बढाइरहेको हुन्छ त्यो बाहिरको मान्छेले देख्यो भने उनीहरूको भित्र के हुन्छ, ओहो म पनि त्यो ग्रुपमा भए त म पनि त्यो कुराको आनन्द उठाउन सक्ने थिएँ भन्ने एउटा नेचुरल एउटा टेन्डेन्सी, एउटा इच्छा जागेर आउँछ नि। अनि मलाई लाग्छ त्यो ग्रोइङ फेलोसिप्सहरू आज छैन होइन, छ, धेरै जग्गामा यस्तो प्रकारको फेलोसिप छ। यो लेभलमा नहोला तर एटलिस्ट यो प्याटर्नलाई अप्नाइकन बडा राम्रोसँगले सेवकाईहरू जग्गा जग्गामा चलिरहेको छ, जसको कारणले गर्दाखेरि आज सुन्दर प्रकारले परमेश्वरको काम त्यो जग्गाहरूमा भइरहेको छ हगि। र दुईवटा प्रश्न छ तपाईँहरूको लागि। सुरुमा पहिला प्रश्न यस्तो प्रकारको छ, What possessions do you have that you enjoy sharing with others? तपाईँकोमा के यस्तो थोकहरू छ जुन कुरो तपाईँ अरूहरूसँग बाँडचुँड गर्नु तपाईँलाई मनपर्छ? तपाईँकोमा के कुरो छ, के पोजेसन छ तपाईँकोमा जुन कुरो तपाईँ अरूहरूसँग बाँड्नु तपाईँलाई इन्जोय गर्नुहुन्छ या त तपाईँलाई मजा लाग्छ, त्यस्तो के छ तपाईँहरूको? नलजाइकन भन्नु है, छैन भने छैन भन्ने हो, छ भने छ भन्ने हो। के छ यस्तो तपाईँकोमा जुन कुरो तपाईँ बाँड्नुलाई तपाईँलाई साह्रै राम्रो लाग्छ, खुसी लाग्छ, आनन्द साथ तपाईँ बाँड्नुहुन्छ? आनन्द साथ भन्दा पनि हाम्रो आनन्द भाइ त हराए जस्तै छ है, बिचरा हो, सुकेमा उसको नेटवर्क राम्रो छैन आज। हजुर, कोही छ तपाईँहरूको तपाईँलाई बाँड्नु मनपर्ने कुरो?
Share a meal.
To share a meal, Jenny म्यामले भन्नुहुन्छ कि एउटा भोजन सेयर गर्नु कति राम्रो कुरा हो। अरूहरूलाई के छ तपाईँलाई बाँड्नु मन लाग्ने कुरा?
मलाई चाहिँ मेरो आफ्नै एक्सपिरियन्सहरू र टेस्टिमोनी बाँड्नुमा चाहिँ धेरै आनन्द हुन्छ।
हजुर।
यो किनभने it is peculiar to me र साँच्चै नै प्रभुको आशिष बाँड्नु चाहिँ मेरो ख्यालमा अरूसित बाँड्नु चाहिँ it's a very important
हजुर
part of my faith.
हजुर,
धेरै आनन्द लाग्छ मेरो आफ्नो आशिष बाँड्नु र टेस्टिमोनी बाँड्नुमा चाहिँ।
हजुर, त्यो त हुनु पनि पर्छ, खासमा त्यो त हुनु पनि पर्छ। यदि हामी हाम्रो विश्वासमा यदि बढ्नु हो भने हामीले हाम्रो टेस्टिमोनी चाहिँ बाँडिरहनुपर्छ। जति हामी टेस्टिमोनी बाँड्छौँ त्यति नै हाम्रो लाइफ चाहिँ अझै फुल भएर गएको हुन्छ है। अब मेरो कफीको मगमा मेरो कफी तल पुगिसक्यो, घुट खायो भने सकिन्छ, एक कि दुई घुट खायो भने सकिन्छ। तर हाम्रो टेस्टिमोनी चाहिँ त्यस्तो हुँदैन। जति टेस्टिमोनी हामी बाँड्छौँ त्यति नै त्यो रिफिल हुँदै जान्छ, अटोमेटिकली त्यो कप रिफिल भएर जान्छ हगि। And this is the beauty of the Christian life. The more we share, the more God refills. हगि, एकदम फुल भएर झन् मजा झन् मजा, यतिसम्म कि यो cup is full to overflowing. त्यो बेसी भरिँदाखेरि नि त्यो पोखिन्छ नि, बेसी भरिँदा पोखिन्छ। त्यो अवस्था चाहिँ प्रभुले आज हामीलाई दिनु चाहनुहुन्छ, त्यो चाहिँ sharing. Thank you Ritesh for sharing that. अरूहरूको जीवनमा जेनी म्यामले भन्नुभयो एउटा मिल सेयर गर्नु उहाँलाई मनपर्छ भन्नुहुँदैछ कि हाम्रो कर्नल। हजुर,
सङ्गति बाँड्न राम्रो लाग्छ, सङ्गति बाँड्नु,
सङ्गतिमा
सङ्गतिमा जानु, सङ्गति बाँड्नु।
अच्छा, सङ्गतिमा रहनु है, सङ्गतिमा जानु, सङ्गतिको मजालाई लिनु, त्यो दिनु है, त्यो पनि तपाईँलाई मनपर्छ। कति राम्रो कुरो, कति राम्रो कुरो हो कि। कतिजनालाई अहिले जुन अहिले 100 रोटी च्यालेन्ज भइरहेको छ, तपाईँहरू सबैलाई थाहा छ, सिलगढीमा हाम्रो आमोस भाइले 5 जना 6 जनाको टिम लिएर, एकजना चाहिँ ड्रप भएछ, अहिले 5 जनाको टिम लिएर उहाँ एभ्री डे 3 बजीदेखि 5 बजीसम्म उहाँहरू रोटी कलेक्ट गर्नुहुन्छ, जग्गा जग्गामा पहिल्यै मिलाएको हुन्छ अघि। अनि 6 बजीदेखि 7-8 बजीसम्म चाहिँ उहाँ स्टेसनमा गएर, यो बस स्ट्यान्डमा गएर जहाँ गरिबहरू बस्नुहुन्छ उनीहरूलाई रोटी सब्जी दिने उनीहरूको चलन छ। नि आज कति 100 डेज पुगेछ, हिजो 100 डेज पुगेछ उनीहरूले यो गरेको। अनि कति असल कुरो, आमामा, हामी त त्यो त त्यसको लागि त एकदमै एकदमै सराहना गर्छौँ यो आमोसको यो मुभ, रोटी च्यालेन्ज। त्यसले चाहिँ गरिबहरूलाई पनि एउटा भोजन भइरहेको छ हगि। र यसरी मौका पाउँदाखेरि अब हामी कहिले कहिले गर्छौँ, कहिले कहिले सधैँ त गर्दैनौँ, तर हाम्रो लुगाहरू बाँड्ने पनि समय आउँछ कि हामी कहिले कहिले चर्चमा लुगाहरू कलेक्सन गर्छौँ नि, अनि हामी त्यो जग्गाहरूमा जान्छौँ जहाँनिर हामी टी गार्डन्सहरूतिर जहाँ मान्छेहरू गरिब छन् र उनीहरूको बिचमा लुगा बाँड्ने कामहरू हामी गर्छौँ। अनि यसले धेरैलाई आशिष पुगिरहेको हुन्छ। हाम्रो लागि त एक्सेस, हाम्रो त सरी है, यो मेरो फोन बाठे भएर अब के के जाति बोल्दैछ, तर यो लुगा बाँड्नु पनि बडा राम्रो कुरा छ। एकछिन यसलाई फ्याँकिदिन्छु एकछिन।
यसलाई एकछिन।
ऊ यसको त्यो सिरी टेक्नोलोजी छ कि, मैले त हे सिरी भन्नुपर्छ, तर मैले भनेको छुइनँ, तर के के सुन्दैछ यसले सबै भन्नु खोज्दैछ पाठे भएर। एनिवे, भिन्न भिन्नै प्रकारको आशिष हामीले बाँड्न सक्छौँ। हजुर, next question. Which of your belongings would you not want to share with anyone? Why? हाम्रोमा भएको के कुरो चाहिँ हामी अरूसँग बाँड्नु चाहँदैनौँ अनि किन?
My sadness.
हजुर?
My sadness. I don't want to share my sadness.
वाह, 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 क्या भयङ्कर हेभी दियो त हौ हजुर रोजीले, हो कि स्याडनेस उसले नबाँड्ने अरे, हो कि? Why?
किन म बाँड्नु चाहदिनँ कि मेरो दुःखले अरू चाहिँ दुःख नहोस् भन्ने चाहिँ।
वन्डरफुल, हो कि त्यो त अब आफैसँग राख्ने हो, तर प्रभुसँग त बाँड्नु सक्छ है।
Yes, he is my best friend.
प्रभुलाई चाहिँ जे पनि भन्नु सक्छ हामीले। There is nothing that we can hide from the Lord. तर फिजिकली स्पिकिङ, के भन्नु, मेटेरियली स्पिकिङ या त प्र्याक्टिकली स्पिकिङ के यस्तो कुरा छ जुन कुरो हामी सेयर गर्दैनौँ अनि किन? म त मेरो टुथब्रस कहिले पनि सेयर गर्दिनँ। हजुर?
सिक्रेट कुराहरू, हाम्रो सिक्रेट कुराहरू, पर्सनल कुराहरू।
पर्सनल कुरा त्यो त स्याडनेसको जस्तै भयो नि कुरा। त्यो कुरा म प्र्याक्टिकल कुरा गर्दैछु। कुनै जुन प्र्याक्टिकल छ, जुन कुरो चाहिँ हामी सेयर गर्नु चाहँदैनौँ। ए, पर्सनल बिलोङ्गिङ्स भन्नुभएको तपाईँले?
होइन, कुनै सिक्रेट कुराहरू छ भनेदेखि।
ए, सिक्रेट कुरा होइन, त्यो भनेको होइन। त्यो त झन्डै रोजीले भनेको जस्तै कुरा भएको नि, त्योसँग एउटै क्याटेगोरीमा आयो। हामी चाहिँ अलिकति प्र्याक्टिकल कुरा गर्दैछौँ, जुन कुरो हामी सेयर गर्नु चाहँदैनौँ।
Maybe our jewelries.
Our
Jewelries.
Jewelries.
Jewelries, okay. अब लेडिजहरू होला, हामीलाई त मतलब छैन त्यसको है। लेडिजहरूले आफ्नो ज्वेलरी सेयर गर्नु इच्छा गर्दैन, उसको पर्सनल त्यसमा केही छ होला है, पर्सनल के भन्नु टच होला त्यसको बारेमा, अनि उनीहरू सेयर गर्नु चाहँदैन। ओके, हामी लोग्ने मान्छेको के छ हौ जुन हामी सेयर गर्नु चाहँदैनौँ?
अहिले चाहिँ फेस मास्क चाहिँ सेयर गर्नु हुँदैन अङ्कल।
फेस मास्क पनि सेयर गर्नु हुँदैन भन्दैछ।
त्यही मात्रै होला अदरवाइज।
मैले भने जस्तै टुथब्रस सेयर नगरे जस्तै भयो त अन्त त्यो त। पोल एल्डर, तपाईँकोमा के चाहिँ यस्तो कुरा छ जुन तपाईँ सेयर गर्नु चाहनुहुन्न? है?
लेटेस्ट त त्यही हो।
है, लेटेस्ट त त्यही नै हो है, फेस मास्क हो है। एनिवे, यसो सोच्ने कुरा हो, सोच्ने कुरा हो। बाई नेचर चाहिँ हामी अलिकति के भन्नु पोजेसिभ छौँ। हामी के भन्नु हाम्रो लागि मेरो लागि भनेर हामी पहिला हाम्रै सुर्ता गर्छौँ, हाम्रै चिन्ता गर्छौँ, हाम्रै ब्याङ्क ब्यालेन्स बढाउनु खोज्छौँ, हाम्रै सबै कुरो सेक्युरिटी खोज्छौँ हगि। अनि तर त्यो फर्स्ट सेन्चुरी चर्चको मान्छेहरू त्यस्तो थिएन नि। उनीहरूले त भएको उनीहरूको त जग्गा जमिन पनि बिक्री गरेर उनीहरूले त्यो पैसा चाहिँ ल्याएर पत्रुसको खुट्टामा राख्थ्यो भनेर लेखेको छ त्यहाँनिर। That means everything त्यो उनीहरू कमन भएर बस्नु सके। तर अहिलेको जमानामा त्यति प्र्याक्टिकल हुँदैन होला कमन भएर बस्नु। तर कति मात्रामा हामी जति भएको कुराहरू हामी सेयर गर्दा चाहिँ त्यसले चाहिँ हामी आफैलाई आशिष पुग्छ नि। तपाईँहरू जतिजना दिने व्यक्तिहरू हुनुहुन्छ तपाईँलाई थाहा छ, it is more blessed to give than to receive. है, लिनुभन्दा चाहिँ दिनुमा नै हामीलाई असल लाग्छ। अनि लास्ट यहाँ एउटा प्रश्न छ, how would you describe your lifestyle? Self centered, family centered, other centered? How would you describe your lifestyle? तपाईँको जीवनशैलीलाई कसरी तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ? Self centered, family centered, other centered? Honestly भन्नु हो भने।
Self centered, family centered, other centered.
यो सबै कुरो नै हामीमा हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
आफूलाई पनि हेर्नु पर्यो, फ्यामिलीलाई पनि हेर्नु पर्यो, अनि समाजलाई, मण्डली सबैलाई नै हेर्नु पर्यो।
ब्यालेन्स हुनु पर्यो।
ब्यालेन्स।
तपाईँको भनाइमा चाहिँ ब्यालेन्स हुनु पर्यो है। तर कतिको टेन्डेन्सी चाहिँ फेरि आफूलाई मात्रै छ नि त, हगि? कतिलाई म अनि मेरो परिवार त्यति बेसी दिन्छ नि त, मेरो परिवारसँगको सम्बन्ध मात्रै छ मेरो, त्यहाँबाट बाहिर छैन।
त्यस्तो मानिसहरू हुन्छ।
तर कति मान्छेको चाहिँ तपाईँले भन्नुभएको जस्तै आफ्नो बारेमा त अलिकति याद त गर्नै पर्यो र परिवारलाई पनि त हेर्नै पर्यो, तर उनीहरूको फोकस चाहिँ अदर सेन्टर्ड, अदर सेन्टर्ड। अनि अघि मैले इक्जाम्पल दिइहालेँ त्यो 100 रोटी च्यालेन्जमा। यो भाइहरू, भाइ एउटा बहिनी पनि छ त्यो ग्रुपमा, यति साह्रो पानी झरीमा पनि रेनकोट ओढेर उनीहरूले बाइकमा, स्कुटीमा यो रोटीहरू, सब्जीहरू प्याकेट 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 गरेर उनीहरू त्यो जग्गाहरूमा जुन मैले अघि भन्दै थिएँ त्यो जग्गाहरूमा लगेर दिइरहेछ। अदर सेन्टर उनीहरूलाई के लागेको थियो, मजाले घरमा बसेर टिभी हेर्दै बस्नु नि, तर उनीहरू के गर्दैछ होइन, उनीहरूको हृदय चाहिँ उनीहरूमा प्रति गइरहेको छ जो चाहिँ अनफोर्चुनेट छ, उनीहरूभन्दा अन्डर प्रिभिलेज छ। त्यस्तोहरूलाई चाहिँ उनीहरूले याद गरेर उनीहरूले काम गरिरहेको छन्। हामी पनि कहिले कहिले गर्छौँ, सधैँ गर्दैनौँ, हामी पनि कहिले कहिले गर्छौँ, तर त्यो त अब हाम्रो रेगुलर डेली लाइफस्टाइल होइन, त्यो चाहिँ वान्स इन अ वाइल, कहिले कहिले once in 1 month, once in 2 months, once in 3 months. तर यो चेलाहरू अहिले हामीले पढेको एक्ट्स च्याप्टर 2 को 42 देखि 47 मा चाहिँ यो चाहिँ यिनीहरू डेली उनीहरूको जीवनशैली नै त्यस्तो भइसकेको थियो। Everything they were doing it every day. अनि that makes a huge huge difference, huge difference त्यसले गर्छ जब हाम्रो लाइफस्टाइल नै त्यस्तो भएर जान्छ। अनि मैले भनेको होइन मेरो लाइफ चाहिँ त्यस्तो छ भनेर मैले भनेको छुइनँ, तर म चाहिँ बाइबलको पाठलाई चाहिँ एउटा इक्जाम्पल हेरिकन प्रभु मलाई पनि त्यस्तै बनाउनुहोस्, म 100% त्यस्तो बन्नु सक्दिनँ, 50% मात्रै भए पनि, 50 त परै जाओस्, 10% मात्रै भए पनि या 5% मात्रै भए पनि है, that would make some difference to some other people है, जो चाहिँ निडी छ, जो चाहिँ एकदमै खाँचो छ, उनीहरूलाई एउटा आशिष पुग्ने थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ। र अहिले
यही कन्टेक्समा एल्डर हो, म एउटा सेयर गर्छु, म नगरौँ भन्दै थिएँ। यो 100 रोटिसको जुन च्यालेन्ज आएको थियो, म एक दिन चर्चको अफिसमा बसेर काम गर्दा गर्दा पास्टरनी आमा, पास्टर बोले मलाई भन्नुभयो क्या त, पास्टरनी आमाहरू माथि रोटी बनाउँदैछ भनेर।
त्यो
अन्त मैले पास्टरनी आमाको थ्रुबाट आमोस भाइसँग त मैले त्यति साह्रो सुने, पहिला उसमा फेसबुकमा मैले देखेको थियो च्यालेन्जको लागि। अन्त अभिजित दास भन्ने को थियो एकजना भाइलाई कन्ट्याक्ट गरेर हामीले पनि त्यस कुरोलाई उयो गऱ्यौँ, सेयर गऱ्यौँ। यहाँ घरबाट हामीले 110वटा रोटी र 5 केजी आलुदम बनाएर हामीले पठाइदियौँ। बिचरा त्यो भाइहरू स्कुटीमा आएर बेलुका आएर उनीहरूले भने फेरि हामी लगेर यसलाई पोको पोको पारेर चाहिँ हामीले बाँड्छौँ भनेर। मैले अस्ति आनन्द भाइले गर्दा किन सेयर गर्नु भनेर भने, तर आजको यो कन्टेक्समा चाहिँ मलाई सेयर गर्नु पर्ला। यसले गर्दा हामीले एउटा सेल्फ के अरे सेन्टर नभएर, फ्यामिली नभएर सबै कुरोमा नै हाम्रो ब्यालेन्स हुनुपर्छ भन्ने चाहिँ मलाई यो कुराले चाहिँ अलिकति
हजुर, तपाईँले यो भनेर नि तपाईँले अरूलाई इन्करेज गर्नुहुँदैछ नि, अरूलाई तपाईँले आफूले भन्नुहुन्छ म त नभनौँ भनेर बसेको थिएँ भनेर, तर अहिले कन्टेक्समा पनि भन्नु तपाईँलाई कर लाग्यो। तर तपाईँले भनेकोले गर्दाखेरि अरूहरूलाई पनि एक प्रकारको प्रेरणा हुन्छ नि, अरे उहाँले त गर्नुहुँदैछ, उहाँले त गर्नुहुँदैछ, म पनि त कमसेकम गर्नु सक्छु होला। हाम्रो सानो दिएको नानीहरूले गरे एकपल्ट, नानीहरूले उनीहरूले त्यो रोटी पनि कति सौवटा रोटी बनाएर उनीहरूले बाँडेको छ है। यो त कति नोबल कुरा हो, it's a very practical thing, simple तर एकदमै नोबल कुरा हो। अनि मलाई लाग्छ यस्तो प्रकारको लाइफस्टाइल यदि हाम्रो हुन सक्यो भने हामी गरिब चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ। हामीले दियो भन्दामा हामी चाहिँ गरिब चाहिँ हुँदैनौँ, प्रभुले हामीलाई दिनुहुन्छ, अझै थप्नुहुन्छ। मैले अघि इक्जाम्पल दिएँ नि, मेरो कफी कप चाहिँ सकिँदै जाँदैन तर भरिँदै जान्छ, अनि यसको आशिष चाहिँ उम्लेर निक्लिन्छ अनि अरूहरूले पनि त्यो कुरालाई पाउँछ भन्ने कुरा हुन्छ। अहिले अब हाम्रो पाठमा हामी जाँदैछौँ र बडा सुन्दर प्रकारले हामी पाउँछौँ कि चारवटा कुरा त्यहाँ गरेको हामी देख्छौँ है। जब विश्वासीहरू भेला हुन्थे त्यो फर्स्ट सेन्चुरी चर्चमा, त्यति बेला पेन्टिकस्टको दिनमा 3000 जना आएको थियो प्रभुमा। अनि जग्गा जग्गा जग्गामा यो प्रकारको सङ्गति बढ्दै बढ्दै गइरहेको थियो। अनि यहाँ लेखेको छ, all the believers devoted themselves, है, आफूलाई आफूलाई यो कुरोमा उनीहरूले संलग्न गरेको थिए, टु पहिला टु the apostles teaching. त्यसको मतलब बाइबलको शिक्षामा उनीहरू रहन्थे भन्दैछ। बाइबलको शिक्षामा, आज बाइबलको शिक्षामा रहनु कति जरुरी छ हामीलाई। बाइबलको शिक्षाले हामीलाई एउटा डिरेक्सन दिन्छ, बाइबलको शिक्षाले हामीलाई एउटा गाइडेन्स दिन्छ, प्रभुको इच्छा के छ त्यो बुझ्नु सक्छौँ बाइबलको शिक्षामा। अनि यिनीहरू पनि पहिला कुरा चाहिँ त्यति बेलाको अपोस्टल्स, त्यति बेलाको प्रेरितहरूको शिक्षा रेगुलरली डायट, शिक्षाको डायट उनीहरूले पाइरहेको थिए। खालि बुधबार शुक्रबारको दिन मात्रै होइन, खालि आइतबारको दिन मात्रै होइन, तर एभ्री डे उनीहरू बसिकन त्यहाँनिर अपोस्टल्स टिचिङमा बस्दै थियो भनेर लेखेको छ है, पहिला कुरो। सेकेन्ड के छ त्यहाँनिर? Second,
They ate together and prayed together. They ate together.
हजुर, They had fellowship together and they ate together. Fellowship सँगसँगै उनीहरू कति कुराहरू सेयर गर्थ्यो होला, कति कति प्रभुबाट पाएको आशिषहरू सेयर गर्थ्यो होला, कति प्रब्लम भएको कुराहरू पनि सेयर गर्थ्यो होला एकअर्कासँग। अनि त्यो सँगसँगै उनीहरूले विशेष चाहिँ मिल्स भन्ने कुरा लेखेको छ, मिल्स, they ate together. अनि यो खाने भन्ने कुरा चाहिँ बडा सुन्दर कुरा हो। यो खानु भन्ने कुरा चाहिँ बडा सुन्दर कुरा हो। अनि जब हामी यसरी बसिकन एकैसँग मिलेर हामी खान्छौँ, that shows a very deep relationship with one another actually है। त्यही कारण मलाई लाग्छ रेभलेसनको च्याप्टर 3 भर्स 20 लेखेको छ नि है, हेर म द्वारमा खडा भएर म ढकढकाउँदैछु, यदि कसैले मेरो आवाज सुनेर दैलो खोल्यो भने त्यो म त्यसको भित्र आउनेछु अनि त्योसँग के गर्नेछु? बाइबल स्टडी गर्नेछु भनेछ।
खाना खाने। होइन, खाना खाँदैछु,
भनेको छैन, के भनेको छ?
खाना खाँदैछु।
ह्याप्स, ह्याप्स भन्छ त्यसलाई, ह्याप्स, च्याप्पु हलाउनु भन्छ है। अनि यो चाहिँ उनीहरूले रेगुलरली गर्दथे भन्दैछ। अनि किनभने यो चाहिँ एउटा एकदमै डिप लेभल अफ के भन्नु इन्टिमेसीको कुरा आउँछ त्यो भोज खानु। मानिलिनु तपाईँ बाटोमा हिँड्नु हुँदैछ, तपाईँलाई पुरा भोक लागेको छ, कुनै रेस्टुरेन्ट जानु मन लाग्यो, जोसुकै बाटोमा हिँड्दै गरेको मान्छे जाउँ त मोमो खानु भन्ने त लानुहुन्न नि, नचिनेको मान्छेलाई त लानुहुन्न नि हगि। तर जसलाई तपाईँले चिन्नुहुन्छ, कुनै साथी देख्नु, ओ मलाई भोक लागेको छ जाउँ न हौ मसँग, मलाई साथी देऊ न मोमो खानु जाउँ भन्दाखेरि चाहिँ त्यो साथीसँग त्यहाँभित्र जाँदा चाहिँ त्यसको भिन्दै मजा छ। चिनेको मान्छे बसेर खाना खानु चाहिँ त्यसको चाहिँ मिठास छ त्यहाँनिर। अनि यहाँ पनि हामी देख्छौँ उनीहरू प्रेरितहरूको शिक्षा, दोस्रो सङ्गति, सङ्गति भनेको उनीहरूकोमा खाना पनि हुन्थ्यो। अनि तेस्रो के छ थर्ड कुरा?
Prayer.
होइन, before that, slightly before that, the Lord's table भन्दैछ नि, अघि Breaking bread, exactly.
Breaking bread.
अब breaking bread was almost a part of the meal. त्यो खाना सँगसँगै नै त्यो हुन्थ्यो, तर जुन प्रभुले सिकाउनु भएको थियो प्रभु भोज, प्रभु भोज, प्रभु भोज पनि त्यो फेलोसिपमा एभ्री डे हुन्थ्यो प्रभु भोज, breaking of bread. So it was not the main meal, it was part of the meal, but it was a very specific action that they did. यो चाहिँ एउटा के अरे प्रभुले do it in remembrance of me है। अस्तिको शनिबार हामीले कहिले भयो, सोमबार होइन, सोमबारको दिन हाम्रो पास्टर बाउ, सोमबार कि मङ्गलबार हो, मङ्गलबारको दिन, मङ्गलबारको दिन हाम्रो पास्टर बाउ, अब लकडाउन छ, चर्चमा हामी जानु सक्दैनौँ, तर उहाँ प्रभु भोज लिएर सबै एरियामा आइकन हामी जतिजना भेला हुन सक्थ्यौँ, सबै होइन, एक एकजना मेल मेम्बरले चाहिँ खाएर त्यहाँबाट घरमा ल्याएर हामीले हाम्रो फ्यामिली मेम्बर्सलाई पनि खुवायौँ। तर त्यो चाहिँ it is not the regular meal, it is just the Lord's table, it is just the Lord's supper कि। अनि यहाँ पनि त हामी देख्छौँ यो तिनवटा कुरा गरेको। अनि फोर्थ कुरा के गर्यो उनीहरूले? फोर्थ
रोटी भाँचेर खायो।
रोटी भाँचिसक्यो, खाइसक्यो, अब
प्रार्थनामा
प्रार्थनामा बस्यो। यो चारवटा कुरा हामी देख्छौँ। त्यो फर्स्ट सेन्चुरी डेली फेलोसिपमा चाहिँ त्यो लेभलको सङ्गति भनौँ न, त्यो लेभलको सङ्गति त्यहाँ भइरहेको देख्छौँ। अनि मलाई त बडा राम्रो लाग्यो यो प्रकारको के भने क्लोजनेसमा। तपाईँहरूलाई यो प्रभु भोज सम्बन्धी के कस्तो लाग्छ मलाई थाहा छैन, तर यो मिरिक बाइबल स्कुल सुरु गर्ने मान्छेको नाम तपाईँलाई थाहा छ? रोय हेगेन, रोय अनि अल्मा हेगेन अमेरिकन्सहरू हो। उनीहरू उता के अरे अटलान्टा भन्ने जग्गामा बस्दै थियो। अनि म भिजिट गर्नु गएको थिएँ। अनि उनीहरूसँग 2 दिन बसेँ म एटलान्टामा उनीहरूको घरमा। अनि उनीहरूले एभ्री डे बिहान ब्रेकफास्टभन्दा पहिला प्रभु भोज खाँदो रहेछ एभ्री डे। अनि म पनि त्यसमा सामेल हुनु पाएँ हगि। अनि उनीहरूले भन्दै थियो, "Joshua, we do this every day." अब हामी त महिनामा एकपल्ट गर्छौँ हो कि चर्चमा, तर उनीहरू चाहिँ एभ्री डे गर्दो रहेछ। अनि मलाई लाग्छ यही इक्जाम्पल फलो गरेको होला उनीहरूले, यो चाहिँ रेगुलरली गर्ने। यो एलसदाई चर्चमा एभ्री सन्डे गर्छ। एलसदाई चर्चमा एभ्री सन्डे उनीहरूले प्रभु भोज गर्छ। चान्स पायो भने त सधैँ गर्थ्यो होला, तर अब उनीहरू भेला हुन सक्दैन सधैँ। तर भिन्दै भिन्दै चर्चको आफ्नो भिन्दै भिन्दै चलन छ, तर मेनली चाहिँ वान्स अ मन्थ चाहिँ प्रायः गर्छ। तर अब कम्ती पास्टर भएको जग्गामा वान्स इन 3 मन्थ्स पनि हुन्छ। विशेष गरिकन बस्ती बस्तीतिर पास्टर पुग्नु सक्नुहुन्न, वान्स अ मन्थ पनि पुग्नु सक्नुहुन्न, वान्स इन 3 मन्थ्स पनि हुन्छ उनीहरूको। तर यहाँ चाहिँ एभ्री डे भएको हामी देख्छौँ। र प्रभु भोजमा चाहिँ के चाहिँ स्पेसल छ प्रभु भोजमा, जुन कुरो चाहिँ उनीहरूले रेगुलरली गर्थे, तपाईँलाई के लाग्छ प्रभु भोजमा चाहिँ? अब शिक्षा त हामीले बुझिहाल्यौँ, शिक्षा त यति साह्रो इम्पोर्टेन्ट हो। अनि उनीहरू एभ्री डे उनीहरू प्रेरितहरूको शिक्षामा रहिरहेको थिए। अनि डेली टिचिङ पाउँदा त उनीहरू कति बलियो भएको थियो होला नि प्रभुमा। अनि साधारण शिक्षा पनि होइन नि, पत्रुसले पढाउँथ्यो, योहन्नाले पढाउँथ्यो, सलिड नि अब है, प्रभुको एकदमै एनोइन्टेड चेलाहरूले, प्रेरितहरूले पढाउँथ्यो उनीहरू डेली। त्यो चाहिँ भयो शिक्षा। तर यो प्रभु भोजलाई लिनुमा के छ? What is the significance of the Lord Supper? तपाईँले पनि त प्रभु भोज लिनुहुन्छ, तपाईँले के बुझ्नु भएको छ लर्ड सपरमा? आजकल हामी जुममा पनि लर्ड सपर लिन थालेको छौँ। हाम्रो first Saturday of every month जब हामी लिडर्सहरू, सिलगढीको लिडर्स, पास्टर्सहरू, हाम्रो प्रेयर हुन्छ, वान्स अ मन्थ चाहिँ हामीले जुममा नै आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो टेबलमा हामी जुस अनि रोटी राख्छौँ। अनि एकजनाले लिड गर्छ, अनि एकैसँगले सबैजनाले खानु सुरु गरेको छौँ। अनि तपाईँहरूलाई प्रश्न छ कि यो प्रभु भोजमा चाहिँ के चाहिँ छ? What is the significance? What is the speciality of the Lord Supper?
प्रभुको बलिदानलाई सम्झना गरिराख्नुको लागि, उहाँले गर्नुभएको सेक्रिफाइसलाई चाहिँ सधैँ याद गर्नुको लागि।
एक्ज्याक्टली है। "Do this in remembrance of me" भन्छ नि है, यो मेरो सम्झनाको लागि तिमीहरू गर्ने गर भनेर भन्छ नि है। त्यहाँनिर दुईवटा कुरा छ मेनली। एउटा चाहिँ त्यो रोटीले चाहिँ प्रभुको शरीरलाई सिग्निफाई गर्छ, अनि त्यो जुन जुस हामी लिन्छौँ त्यसले चाहिँ प्रभुको रगतलाई सिग्निफाई गर्छ। अनि यो चाहिँ हामीले लिँदाखेरि एकपल्ट पहिला आफ्नो हृदयलाई जाँच गर भन्छ। एकैचोटि नखाऊ, पहिला आफूलाई याद गर, तिम्रो जीवन कस्तो छ, जहाँनिर तिम्रो अलिक लाइनमा छैन भने पश्चाताप गर, you have come back to the Lord again, यो खाऊ। अनि यसले चाहिँ एभ्री टाइम यसले हाम्रो लाइफलाई अझै पनि, हुन त अब it's ordinary roti and ordinary juice सोचेर आयो भने, तर जब त्यसलाई प्रेयर गरेर ब्लेस गरेको हुन्छ, त्यो अर्डिनेरीमा पनि परमेश्वरको एउटा आशिष त्यहाँनिर रहेको हुन्छ, जसले चाहिँ मान्छेलाई प्रभुको नजदिकमा ल्याएको हामी थाहा गर्न सक्छौँ है। अनि यो चाहिँ रेगुलर, त्यति बेला रेगुलर थियो। अनि पढ्दै जाउँ अघि 43मा, ए होइन, 44 रहेछ, होइन, 43देखि नै, कहाँको 44 हो, 43मा हेर्नुहोस् त के छ, बडा सुन्दर कुरा छ। A deep sense of awe came over all. त्यो गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव उनीहरूकोमा भयो? नेपालीमा कसरी लेखेको छ?
अचम्मका कामहरू गर्न सके।
होइन, त्योभन्दा पहिला।
अनि हरेक प्राणीलाई डर भयो।
हरेक प्राणीलाई डर पो भयो अरे। अब डर चाहिँ किन हुनु? डर चाहिँ
कन्भिक्सन, प्रभुबाटको कन्भिक्सन आएको एउटा मानिसको हृदयमा।
प्रभुको प्रेजेन्स त्यहाँ थाहा गर्नु थाल्यो।
प्रभुको प्रेजेन्स जब त्यहाँ हुन्छ, लरतरो प्रेजेन्स हुँदैन प्रभुको, एकदमै पावरफुल प्रेजेन्स, एकदमै होली प्रेजेन्स। अनि उहाँको होलीनेसको कारणले गर्दाखेरि उनीहरूको भित्र एउटा अङ्ग्रेजीमा शब्द चलाएको छ, AW, अ भन्ने यहाँ चाहिँ डर भन्ने शब्द चलाएको छ नेपालीको।
नेपालीमा भय।
भय, यहाँ यो उसको रिनाको बाइबलमा भय भनेर लेखेको, त्यो पनि एक प्रकारको फियर नै हो हगि। तर भययोग्य प्रभु, असम गड, हाम्रो परमेश्वर चाहिँ कति असम हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति उच्चमा हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ। अनि त्यो पवित्रता चाहिँ त्यो सङ्गतिमा आउँछ जब हामी यस्तो प्रकारले प्रभुको शिक्षामा बस्छौँ अनि प्रभु सँगसँगै यो भोजमा हामी सामेल हुन्छौँ। अनि प्रभुको प्रेजेन्स त्यहाँ यस्तो प्रकारले आयो भनेर भन्दछ अघि। अनि deep sense of awe came over them and all the apostles performed many miraculous signs and wonders. अनि सबै प्रेरितहरूले त्यहाँ अचम्मको कामहरू गरे भनेर भन्दछ, साइन्स एन्ड वन्डर्स। अब आजको दिनमा हामी त्यो प्रकारको साइन्स एन्ड वन्डर्स हामी देख्दैनौँ, फ्रेङ्कली स्पिकिङ। तर त्यो साइन्स एन्ड वन्डर्स हुँदैन पनि हामी भन्न सक्दैनौँ। धेरै बाइबल स्कुलहरूमा यसरी सिकाउँछ कि त्यो साइन्स एन्ड वन्डर्स चाहिँ त्यति बेलाको त्यो प्रेरितहरूको समयको लागि मात्रै थियो, तर अहिलेको लागि होइन भनेर सिकाउँछ। जुन बाइबल स्कुल म गएको थिएँ त्यहाँ त्यस्तो शिक्षा दिन्थ्यो, अन्य भाषाहरू छैन भन्थ्यो, अन्य भाषाहरू सिज भयो, सकियो भनेर भन्थ्यो, अनि आश्चर्य कामहरू हुँदैन अब भनेर भन्थ्यो हगि। तर तपाईँलाई थाहा छ, हामीलाई थाहा छ आज कि परमेश्वरको काम कुन प्रकारले भइरहेको छ। यो साइन्स एन्ड वन्डर्स धेरै जग्गामा भइ पनि रहेको छ, बिरामीहरू निको भइरहेको छ, भूत आत्माले भरेका मानिसहरूलाई यो दुष्ट आत्मा हटाउने काम भइ नै रहेको हुन्छ। अनि यो चाहिँ अब हाम्रो फेलोसिपमा रेगुलरली भएको छैन, तर कहिले कहिले भएको छ, कहिले कहिले हुन्छ यस्तो, सधैँ हुँदैन, कहिले कहिले हुन्छ। तर त्यहाँ त अब रेगुलरली नै भएको जस्तै त्यहाँनिर लेखेको छ नि। तपाईँलाई कस्तो लाग्छ? र प्रभुको प्रेजेन्सलाई जब हामी त्यो प्रकारले लिन्छौँ, त्यो त मान्छेको काम होइन नि। मान्छेले सोचेर म यो गर्छु भनेर गरेको होइन नि त। यो त प्रभुको प्रेजेन्सको कारणले गर्दाखेरि प्रभुले जे कुरोको निड देख्नुभयो मान्छेहरूको जीवनमा, त्यो निड अनुसार परमेश्वरले त्यो मान्छेको त्यो पर्सनल निडलाई भर्ने। कतिजनाको शरीरमा कमजोर थियो होला, त्यहाँनिर प्रभु चङ्गाइको आशिष दिनुभयो। कतिको मेन्टल प्रब्लम थियो होला, मानसिक रूपमा, त्यहाँ परमेश्वरले छुइकन त्यहाँनिर परमेश्वरले आशिष दिनुभएको छ। अनि यो प्रकारले यहाँ साइन्स एन्ड वन्डर्स भएको छ भनेर यहाँ लेखेको छ है। अनि आज हाम्रो सङ्गतिहरूमा, चर्चको सङ्गति त अब साह्रै ठुलो सङ्गति भइहाल्छ चर्चमा, हुनसक्छ स्मलर सङ्गतिहरूमा हामीले प्रभुलाई, प्रभु तपाईँको त्यो पहिला शताब्दीको प्रेजेन्स हामीलाई देखाउनुहोस् भनेर हामीले प्रभुलाई माग्न सक्छौँ। गर्नु सक्नुहुन्छ, प्रभुले गर्नु सक्नुहुन्छ। हामीले त कति मात्रामा देखेका छौँ यो कामहरू भएको, आफ्नो आँखाले देखेको छौँ। अनि यो हुन सक्ने कुरा हो है। अनि यसमा चाहिँ हामीले यसलाई टकटकाउनु हुँदैन, this is not possible भनेर साइडमा लाउनु हुँदैन, यो प्रभुले गर्नु सक्नुहुन्छ है। अब 44 कसैले पढिदिनुहोस् त, 44। कसैको ब्याकग्राउन्डमा कसैको डिस्टर्बेन्स छ है? हजुर, 44 कसैले पढिदिनुहोस् त प्लिज।
विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। आमेन।
आमेन। त्यहाँ मेन कुरो यहाँनिर हामी देख्छौँ, अघि हामीले अलिकति यसलाई टच पनि गऱ्यौँ कि believers met together in one place, अघि विश्वासीहरू एक जग्गामा भेला हुन्थे, and shared everything they had, उनीहरू भएको सबै कुरो उनीहरूले सेयर गरे भन्दैछ। अब यो त अब अलिकति अहिलेको बेलामा त्यो कतिको प्र्याक्टिकल हुन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई? Is it possible to share everything that we have with one another? के हुन सक्ने कुरा हो यो? तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ?
अहिले प्रेजेन्ट डेमा चाहिँ यो अलिकति The communism theory was based on this only.
हजुर।
कम्युनिस्ट जुन चाहिँ छ present and communist, even if you take communist China, उनीहरूको पनि थ्योरी त्यही थियो।
हजुर।
There is no personal wealth, the wealth belongs to the government, the wealth belongs to the state, and the state provided the common facilities. भनेको मतलब चाहिँ मानिसहरूलाई सबैलाई सोसाइटीको एउटा स्ट्राटामा राखेर सबैलाई हस्टेलमा जस्तो राख्थ्यो उनीहरूले, specially after of the present Chinese government.
हजुर।
हस्टेल जस्तोमा राख्थ्यो भन्नु सबलाई एउटै फेसिलिटी, कसैको घर ठुलो सानो छैन, सबको एउटै घर, खाना common, everything. And the word of course comes from the word communist, comes from the common only. So they shared everything, which failed drastically in the present day scenario. हामी देख्छौँ अहिले पनि कम्युनिस्ट नाम त कम्युनिस्टै छ, तर it is no more there. कतिवटा अर्को रिस्ट्रिक्सनमा छ, but that part in which they were commonly sharing all the entire facilities, common housing, food, everything almost common, त्यो सुरु गर्यो। It was not practical, it was actually not practical. Maybe at that time it was the need of the hour, र त्यसले गर्दाखेरि उनीहरूले कमन गरेर भयो। The thing to see here is त्यसमा they share everything भन्दैछ। मलाई चाहिँ लाग्छ बिलिफ पनि कमन थियो, common belief, that was more important. Common belief भनेको उनीहरूको सोच जुन चाहिँ थियो, उनीहरूको डक्ट्रिन एकै थियो होला त्यति बेला, त्यस्तो लाग्छ मलाई सबले। आज हेर्नुहोस् त, कमन सेयर थिङ्स त छोडिदिनुहोस्, त्यो त सेयर त गर्दै गर्दैन, हामी डक्ट्रिन पनि कमन छैनौँ, डक्ट्रिन पनि छुटेर गयो। That is more of a concern actually. Things त चलो सेयर अब त्यो त कमन त हुनै सक्दैन, तर डक्ट्रिन पनि कमन छैन, यति साह्रो छुटेर गयो। That's what my take on this.
अच्छा, ठिक छ, तपाईँले भनेको कुरा म मानेँ। तर मानिलिनुहोस् एउटा चर्चको कन्टेक्स्टमा अघि मानिलिनुहोस्, फर इक्जाम्पल अहिले हाम्रो चर्च जुन छ अनुग्रह महिमा मण्डली, त्यो एउटा चर्च हो। होपफुली एउटै डक्ट्रिन त्यहाँनिर प्रचार भइरहेको छ है। कोही पनि against the doctrine of the church त गएको छैन जस्तो लाग्छ हामीलाई है। तर एउटै डक्ट्रिन भए तापनि आज किन त्यो के अरे युनिफर्मिटी भन्ने कुरो आज प्र्याक्टिकल छैन? जुन तपाईँले भन्नुभयो अहिले पहिलाको बेलामा चाइनामा त्यो एउटा कम्युनिस्टको एउटा त्यो थियो, प्र्याक्टिस थियो, तर they failed भनेर भन्नुभयो तपाईँले। Why did it fail? Why did it fail भन्ने कुरा आयो नि है।
हजुर, मान्छेको हजुर एसपिरेसन्सले अलग अलगै सबैको आफ्नो एउटा एसपिरेसन्स लाइफमा हुन्छ।
हजुर, क्यापिटलिजम भन्ने आयो नि त, क्यापिटलिजम भन्ने आयो नि त।
हजुर हजुर।
क्यापिटलिजम आउने बित्तिकै मान्छेहरू अब सब अमेरिकामा गएर पढ्नु थाल्यो, उनीहरू स्पेनमा गएर पढ्नु थाल्यो, त्यहाँको उनीहरू लिएर आयो, त्यहाँबाट उनीहरू बिजनेसहरू एक्सप्यान्ड गर्नु थाल्यो, ठुल्ठुलो कर्पोरेट म्याग्नेटहरू उनीहरू हुनु थाल्यो। त्यहाँबाट त कम्युनिजम त कहाँ गयो त अन्त? त्यो त हुनै भएन, not practical, त्यो हुनै नसक्ने है। तर अहिलेको यो एक्ट्स च्याप्टर 2 को जुन पाठलाई अहिले हामीले हेरिरहेको छौँ, त्यति बेलाको मण्डलीमा त्यो सम्भव थियो, त्यति बेलाको मण्डलीमा त्यो सम्भव थियो। तर आजको मण्डलीमा हुनसक्छ 100%, 100% सम्भव नहोला। तर त्यसको जुन प्रिन्सिपल छ, त्यसको जुन सिद्धान्त छ, त्यो चाहिँ हामीले पक्रेर राख्नुपर्छ। That we should follow. मलाई लाग्छ कि 100% त्यसको प्रिन्सिपल के अरे प्र्याक्टिस नगरे तापनि आज हाम्रो चर्चमा यदि कोही कमजोर छ, जो गरिब छ, जो बिमारी छ, जसले आफ्नो के अरे खर्च पुर्याउनु सक्दैन, त्यस्तो बेलामा हामी चर्चका मान्छेहरू मिलिकन लु है त्यो फ्यामिलीलाई हेल्प गरौँ, त्यो फ्यामिली कमजोर छ, उनीहरूको ट्रिटमेन्टको लागि पैसा छैन, त्यस्तो हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ कि गर्दैनौँ?
गर्छौँ।
नि, स्योर गर्छौँ। किन गर्छौँ? That is the principle. त्यो चाहिँ प्रिन्सिपल हो। जेनी म्याक्स प्रिन्सिपल भएको जस्तो होइन है, तर यो चाहिँ तर यो चाहिँ एउटा PRINCIPLE principle, अर्को PAL principle हो, यो चाहिँ PLE। अनि यो बिब्लिकल प्रिन्सिपल जुन हामीले अहिले पाएको छौँ, त्यो प्रिन्सिपललाई जब हामी अप्नाउनु थाल्छौँ अनि त्यसलाई प्र्याक्टिस गर्न थाल्छौँ, we will never be satisfied to see somebody in our church who is hungry. हामी कहिले पनि सेटिस्फाई हुन सक्दैनौँ। Who is needy. त्यस्तो मान्छेहरू हाम्रो चर्चमा छ कि छैन भन्नुहोस् त? यस, छ, हाम्रो चर्चमा छ त्यस्तो मान्छेहरू। तर परमेश्वरले हामीलाई सेन्सिटिभिटी दिनुभएको छ है, परमेश्वरले हामीलाई यो देख्ने आँखा दिनुभएको छ, उनीहरूको निडलाई देखेकन। अस्ति के अरे लकडाउनको टाइममा पनि हामी पुग्यौँ त्यो घरहरूमा उनीहरूलाई हेल्प गर्नुको लागि। कतिलाई चामल दिँदा मलाई चामल चाहिँदैन, मलाई पैसा चाहिन्छ पनि भने डाइरेक्टली, मलाई दबाई किन्नु परेको छ, मलाई ट्रिटमेन्टको लागि पैसा चाहिन्छ भनेर भने कतिजनाले हो। अनि त्यो प्रकारको निडलाई हामी देखिकन एज अ चर्च हामीले यसरी सेयर गर्नु थाल्यो भने हाम्रो एउटा स्पेसल फन्ड यदि गरिबको लागि हामीले हाम्रो हातमा छ भने जब कसैको लागि निड हुन्छ फ्ल्याट्टै त्यो फन्डबाट हामीले दियो भने कति आशिष पुग्यो त्यो परिवारको लागि। हिजो मात्रै मैले एउटा वाट्सएप पठाएको छु है, हाम्रो चर्चको मान्छे होइन त्यो, कालिम्पोङको चर्चको मान्छे हो, त्यो पनि पेन्टिकस्टल चर्चको मान्छे हो, जसको नानीलाई फोर्थ स्टेज क्यान्सर छ अहिले वेलोरमा, उसको ट्रिटमेन्ट चल्दैछ। डक्टरले भनेको छ 50% सर्भाइभल आशा छ, 50% छैन। त्यो बाउले मलाई के भन्दै थियो, सर 1% मात्रै डक्टरले मलाई आशा दियो भने नि म बिलिभ गर्छु कि मेरो छोरा बाँच्छ, कि मेरो चाहिँ जिउँदो परमेश्वरलाई म विश्वास गर्छु भनेर भन्दै थियो मलाई फोनमा है। त्यो सुन्दाखेरि मलाई कस्तो, मेरो हृदय कस्तो भयो है, हेल्प गर्नुपर्छ अलिकति भए पनि हामीले भनेर मैले त्यो वाट्सएप पठाएको तपाईँहरूलाई हो कि। त्यहाँबाट जतिजना सक्छौँ हो कि, दिनेले जति दिँदा पनि हुन्छ, तर अलिकति भए पनि हामी सेयर गरौँ न, 500 पनि त एउटा हेल्प हो उनीहरूको लागि हो कि। यस्तो प्रकारले चर्च भन्दा चाहिँ अब चाहिँ म चाहिँ युनिभर्सल चर्च प्रकारले पनि हेर्छु, किनभने they are also believers, they are also body of Christ हो। अनि हाम्रो चर्च मात्रै चर्च होइन, church is a very very big body of Christ हो कि। अनि जहाँनिर निड छ त्यहाँनिर हामीले हेल्प पुऱ्याउनु सक्यो भने मलाई लाग्छ त्यो पनि एउटा ठुलो आशिषको कुरा हो भनेर भन्दैछ कि। They sold, अब त्यहाँ हेर्नुहोस् त 45मा।
एल्डर बाउ, म यसमा एज अ ट्रेजरर म के सेयर गर्नु सक्छु?
सक्नुहुन्छ एकदम।
हामीले त्यो अस्ति जो मान्छेहरूलाई हामीले हेल्प गऱ्यौँ, उनीहरूलाई केवल कतिलाई त हामीले चर्चले, हामीले भन्दा अब हामी सबै कङ्ग्रिगेसनकै उयो हो, त्यो कन्ट्रिब्युसन हो। हामीले उनीहरूलाई त्यो रासिन पानीहरू, दबाई पानीहरू पनि गरिरहेको छौँ। अनि यसको निम्ति चर्चको पहिल्यैबाट नै एउटा एकाउन्ट हेड छ त्यहाँनिर, help and support for needy भनेर। अनि त्यसमा कतिले कन्ट्रिब्युसन गरेर स्टिल मैले हिजो अस्तिको दिन मात्र चर्च गएर दुई फ्यामिलीले त्यो एकाउन्टको निम्ति पैसा पठाएको छ। अनि हाम्रो चर्चले चाहिँ पहिल्यैबाट नै यो कुरालाई चाहिँ अब यो हुनुभन्दा अघि नै देखेर मेडिकल फन्डहरू पनि छ त्यहाँनिर, मेडिसिन किन्नुको लागि उयोहरू पनि छ, तर जो जो चाहिँ अब डिजर्भिङ केसहरू छ उनीहरूको लागि चाहिँ गरिन्छ। अब त्यो उसमा फेरि कतिजनाले चाहिँ त्यसमा एडभान्टेज लिनु चाहिँ अलिक अप्ठ्यारो कुरो नै हो।
त्यसको लागि चाहिँ अब हामीले नै डिसर्न गर्नु पर्यो।
हो नि, हो नि, हो नि।
कतिको चाहिँ निडी छ अनि त्यो त्यहाँ त्यो फन्डबाट हामी दिँदा चाहिँ त्यो। Thank you बहुत धेरै धन्यवाद, तपाईँले यो कुरो हाम्रो बिचमा राख्नुभएको छ। अनि मलाई लाग्छ सबै चर्चमा यो प्रकारको एउटा इक्जाम्पल हामीले राख्यौँ भने एकदमै खाँचो परेकोहरूलाई चाहिँ ठुलो आशिष हुँदो रहेछ है, एकदमै ठुलो आशिष हुँदो रहेछ है। त्यहाँबाट हामी तल पढ्यौँ 45मा, they sold the property है, उनीहरूले प्रपर्टी पनि बिक्री गर्यो, एन्ड पोजेसन्स, उनीहरूको भएको कुराहरू पनि बिक्री गर्यो, and share the money with those who are in need. उनीहरूको जग्गा जमिन, उनीहरूको प्रपर्टी पोजेसन, उनीहरूको भएको चिजहरू सबै बिक्री गरेर जसको खाँचो थियो उनीहरूलाई उनीहरूसँग सेयर गर्यो भन्ने छ। अब उनीहरूले आफ्नो घरद्वार सबै बेच्यो भने चाहिँ उनीहरू चाहिँ कहाँ बसिरहेको होला नि? अब प्रपर्टी नै त उसले बेचिसक्यो भने उनीहरू चाहिँ कहाँ बस्यो होला त्यो मान्छेहरू? तपाईँलाई कस्तो लाग्छ? हगि they sold what they had भन्दैछ यहाँनिर।
अनि त्यहाँनिर प्रपर्टी लेखेको छ, घर त बेचेन होला सायद, केप्ट the minimum basic निडको लागि चाहिँ राखेर प्रपर्टीहरू बेचेर सायद उनीहरूले एक्सटेन्ड कन्ट्रिब्युट चर्चमा भेटीको तौर पर त्यो उयोहरू उनीहरूले दियो होला, त्यो किसिमको गर्यो होला। तर घर चाहिँ सायद यहाँनिर प्रपर्टी दिएको छ, घर त बेचेन होला, त्यसरी।
बस्ने जग्गा चाहिँ उनीहरूले राखेर अरू चिजै नचाहिने कुराहरू
हजुर
त्यो चाहिँ उनीहरूले बेच्यो जस्तो लाग्छ है तपाईँलाई। ठिकै पनि होला हजुर, किनभने फ्रेङ्कली स्पिकिङ हाम्रोमा यति बेसी थुप्रेका छ चिजहरू जुन कुरा हामी चलाउँदैनौँ, जिन्दगीभरि पनि चलाउँदैन होला, हो कि होइन भन्नुहोस् त?
त्यस्तो सिचुएसन छ। हामी यति बेसी कुराहरू हामी थुपारेको छौँ, जुन कुरो हामी जिन्दगीभरि पनि चलाउँदैनौँ भने त्यसबाट हामीले एउटा गुड पोर्सन चाहिँ निडीहरूलाई, डिजर्भिङहरूलाई दिनु कति ठुलो आशिष छ, कति ठुलो आशिष छ। र हामीले यो कुरो ठुलो हृदय लिएर नै गर्नुपर्छ। हामी कन्जुस भएर नबसौँ। हाम्रो जीवन छोटो छ अनि संसार एक दिन छोड्नै पर्छ। त्यो सबै लिएर हामी जान सक्दैनौँ। छोराछोरीको पनि बेसी सुर्ता नगरौँ म भन्छु म त। They will fend for themselves है, they will fend for themselves है। उनीहरूले आफ्नो खुट्टामा उभिन्छ उनीहरू। अनि हाम्रो भरमा मात्रै उनीहरू बस्नु पनि ठिक होइन। हामीलाई चाहिने कुरो हामीले चलाउँ अनि बाँकी चाहिँ निडीहरूलाई दिनु चाहिँ मलाई यो बिब्लिकल लाग्यो यो कुरा। अनि यो दिँदा पनि राम्रो छ। अब आयो 46। यो चाहिँ बडा गजबको कुरा छ। के गर्यो उनीहरूले 46मा? 46मा के गरेको छ?
46।
हजुर।
औ दिनहुँ एकै मनका भई एकहोरो मन्दिरमा धाएर औ आफ्ना आफ्ना घरमा रोटी भाँचेर तिनीहरू हर्ष र शुद्ध हृदय साथ सम्मिलित रूपमा भोजन गर्थे।
हजुर, they worship together भनेर मेरो बाइबलले भन्दछ। उनीहरू सबै मिलिकन उनीहरू टेम्पलमा गएर, हर दिन टेम्पलमा गएर उनीहरू घर घरमा भेला भएर उनीहरूले प्रभुको भोज पनि लिन्थे भन्दैछ अघि। अनि उनीहरूले यो भोजनलाई पनि अरूसँग बाँड्थे अनि एकदमै आनन्दित भएर भन्ने लेखेको छ, ग्रेट जोय। साँच्चै नै भोजन बाँड्नु जस्तो आनन्द चाहिँ केही पनि छैन जस्तो लाग्छ। वर्सिप गर्दाखेरि प्रभुको आनन्दले भरिनु कति दामी कुरा छ। अनि घर घरमा पनि त्यो भयो भन्दछ। अनि उनीहरू एकदमै जेनरोसिटी, प्रशस्त दिने हृदय भएका व्यक्तिहरू भएर उनीहरू बसे। उनीहरूको अरू काम थिएन क्या हो, उनीहरू डेली चर्चमा जाने कस्तो मान्छेहरू थियो होला है त्यति बेला। अरू काम गर्दैन थियो क्या हो तिनीहरू, डेली चर्चमा जाँदै हो कि। अब हाम्रो त काम छ हो, हामी त गर्नु सक्दैनौँ डेली त जानु हो कि, कमसेकम हप्तामा एक दिन चाहिँ जानु सक्ला, तर डेली त कसरी जाने भन्ने कुरा पनि आउँछ। तर अब त्यति बेलाको कन्टेक्स्टमा हगि उनीहरूले समय निकाल्थ्यो होला। समय निकालेर उनीहरू मेन कुरा चाहिँ they wanted to be together, they wanted to worship God together, they want to share the belongings together, they want to have a meal together. यो टुगेदरनेसको त्यो एउटा माहौल एकदमै स्ट्रङ थियो होला। अनि पहिला नै अन्जु दिदीले कहिले सेयर गरेको होइन तपाईँले?
हामी त हो, त्यो यो चाहिँ कुरो हो। त्यो सङ्गति चाहिँ डेली थ्रुआउट 7 डेज, राति भाले बास्ता 1 साढे बिहान 2 बजी हुन्थ्यो।
हो पक्का।
अहिले त्यस्तो हुँदैन रहेछ। त्यो फेलोसिपमा काम पनि गर्दैछ, आफ्नो संसारिक काम, सङ्गतिमा एकदम त्यो पनि भोक हुँदो रहेछ, कहिले सङ्गतिमा जाउँ कहिले। तर एकदम सङ्गति पनि साधारण होइन, होली स्पिरिटको फुल एनोइन्टिङमा, प्रेजेन्स अफ the lord, एकदम हाम्रो कमराहरूमा त्यो सङ्गतिहरूमा चाहिँ प्रभुको जीवित उपस्थिति, प्रभुले महान कामहरू गर्नुहुन्थ्यो त्यति बेला। त्यो हुँदो रहेछ त्यो क्या त, एकदम त्यो चासो बढ्दै जाँदैछ, कुनै कुरोको कन्सर्नै नहुँदो रहेछ एकदमै। त्यो हो, त्यो चाहिँ हो।
अब दिदीहरू टिचर हो, स्कुलको टिचर हो कि दिदी टिचर हो स्कुलको। उसको स्कुलको कामहरू सकेर बेलुकी फेरि पनि बसिकन प्रेयर गर्ने इच्छा, सङ्गतिमा रहने इच्छा। अनि त्यो सङ्गति सकिँदै सकिँदैन, गएको गएकै गएको गएकै गएको गएकै गएको गएकै।
भालेको डाक हुन्थ्यो, भाले
भालेको डाक हुन्थ्यो भन्दैछ। त्यसको मतलब 2 बजीसम्म पनि सङ्गति हुन्थ्यो है।
7 डेज।
अनि त्यस्तो सङ्गतिमा चाहिँ प्रभु चाहिँ डरलाग्दो गरिकन असम प्रेजेन्स त्यहाँ दिइकन प्रभु बोल्नुहुन्थ्यो भन्छ हौ।
हो।
Specific direction from God, specific direction from God.
Revelations डरलाग्दो हुन्थ्यो नि।
You go to Darjeeling tomorrow and meet this family. You go to Gangtok and meet this family.
Yes.
त्यस्तो प्रकारको डिरेक्सन प्रभुबाट, clear cut direction. Pray for so and so, they need prayer. Go to such and such a place. हगि राति हुँदो कहिले कहिले। तर यो प्रभुको आत्माको काम हो नि त्यो, त्यसलाई त हामी डिनाइ गर्नु सक्दैनौँ नि। तर त्यसको लागि त दाम चुकाउनु पऱ्यो नि त हौ। त्यो लेभल अफ फेलोसिपमा आउनुको लागि त people must be hungry, people must be really sincere, people must be really really के भन्नु, कहिले चाहिँ त्यो सङ्गतिमा बसौँ भन्ने जस्तै क्या, एभ्री डे उत्सुकता, त्यो चाहना, त्यो मनमा त्यो के भन्नु भित्रबाट त्यो उम्लिरहेको भइरहेको। अनि प्रभु त नेचुरली त्यस्तो डेडिकेटेड ग्रुपमा प्रभु किन प्रकट गर्नुहुन्न आफूलाई आफूलाई? निश्चय गर्नुहुन्छ।
स्याक्रिफाइस पनि त हुन्थ्यो पुरा, सुत्नुको स्याक्रिफाइस। स्याक्रिफाइस पनि पुरा गर्नु पर्थ्यो, जस्तो सुत्नुको लागि। अब राति त्यति ढिलो सुतेर पनि बिहान त छिटो उठेर आफ्नो काम गर्नुपर्ने र सुताइ कम्ती हुन्थ्यो। तर त्यस्तो भएर के अरे सुताइ कम्ती भए तापनि बिहान दिउँसो कहिले पनि निन्द्रा लागेर जुप जुप भएर आई है काडिँदैन थियो, एकदम फ्रेस नै बसिरहन्थ्यो। प्रभुको सायद स्पेसल एनोइन्टिङ भएर होला।
अब त्यो त अब वान्स अपन अ टाइमको कुरा हुँदैछ यहाँनिर हगि, उहिले नै थियो अरे नि क्या हो भन्ने जस्तै क्या, कथा गाउँ खाने कथा भनेको जस्तै हो। तर is God relevant for us today? प्रश्न चाहिँ त्यो आयो नि कि आज पनि के प्रभु त्यही प्रभु हुनुहुन्छ कि त्यो चाहिँ पहिलाको प्रभु हो, आजको प्रभु होइन भनेर तपाईँहरूलाई कस्तो लाग्छ?
त्यही प्रभु हो।
त्यही प्रभु, yesterday, today and forever Jesus Christ is the same भनेर भन्नुहुन्छ नि। हिजो, आज अनि सधैँभरि प्रभु यीशु ख्रीष्ट एक समानको हुनुहुन्छ। So if we are willing to pay the price, then he is there to bless us. यदि हामीले साँच्चै नै यसको लागि चाहना गऱ्यौँ भने है, होल नाइट प्रेयरमा बस्नु कस्तो राम्रो लाग्छ। होल नाइट प्रेयरमा बस्दाखेरि इनफ्याक्ट बिहान 5 बजेको थाहा पाउँदैन। हामी सिलगढीमा धेरैपल्ट होल नाइट प्रेयरमा बसेको छौँ हगि। बेलुकातिर सुरु गऱ्यो, त्यहाँबाट वर्सिप गऱ्यो, प्रेयर गऱ्यो, वर्सिप गऱ्यो, प्रेयर गऱ्यो, बिहान 5 बजेर उज्यालो भएको पनि थाहा नपाएको, छङ्गै भएर बसेको, कोही पनि झुल्दैन, फेरि सबको सब ताजा। त्यहाँबाट बिहान भएपछि ए आयो घर जाने बेला भयो भन्यो, गाडी लिएर फेरि घरमा आयो। फेरि घरमा आएर फेरि सुत्ने पनि होइन नि फेरि। र यस्तो प्रभुले यो प्रकारको ताजगी दिनुहुन्छ अनि यो प्रकारको फ्रेसनेसमा उहाँको वचनको आधारमा प्रभुले फेलोसिप। चेन्नाईको कुरा गर्दैछ रिना। हामी भेलोर जाँदाखेरि जहिले पनि चेन्नाईको चर्चमा पनि हामी जाने गर्छौँ। अनि एकपल्ट जाँदाखेरि त्यहाँको दुईवटा चर्चले हामीलाई बोलायो। अनि उनीहरूले भन्यो, हाम्रो आमाहरूको लागि रिनालाई रिक्वेस्ट गर्यो, तपाईँले बोलिदिनुहोस् भन्यो। अनि युथहरूको लागि र बाउहरूको लागि मलाई बोल्नु होइन, उयो पास्टर रन पनि थियो त्यति बेला हामीसँग। पास्टर रनले पनि बाउहरूको लागि बोल्यो, म युथहरूको लागि बोलेँ। मिटिङ कति बजी सुरु भएको भन्नुहोस् न? 10:30 बजी राति सुरु भएको। सबैजना काम गर्दो रहेछ उहाँ त चेन्नाईमा त। अनि काम सकेर सिधै चर्चमा आएको। अनि चर्चमै खाना पनि पाउँदो रहेछ पहिला। 9देखि 9:30, 10 बजीसम्म चाहिँ खानासाना खायो, त्यहाँबाट वर्सिपहरू सुरु भयो। त्यहाँबाट 10, 10:30देखि चाहिँ टिचिङ सुरु भएको हगि। 1, 2, 3हरू बजिसक्यो, सब सब बसेको बसै गर्छ, सुत्ने त कुरै छैन, थाक्यो भन्ने कुरै छैन है। हामी पनि अब दिएको दिएकै बोलिरहनु पर्ने, हामी पनि बोलिरहनु पर्ने हो। बिहान 5 बजीसम्म हो सेयरिङ गरेको, बिहान 5 बजीसम्म सिकाएको। यो आज पनि हुँदैछ, यो अहिले पनि हुँदैछ। हामी राँको लिएर एकपल्ट चण्डीगढ गएका थियौँ, चण्डीगढ है, त्यो रिना पनि थियो त्यति बेला हामीसँग। त्यो चण्डीगढमा पनि त्यस्तै भएको, त्यहाँको नेपालीहरू काम गर्नेहरू बिचराहरू आउँदो रहेछ कि होल नाइट प्रेयरको लागि। त्यहाँबाट नानीहरू लिएर आएको हौ, नानीहरू काखे नानीहरू, दुध खाँदै गरेको नानीहरू लिएर आएको। त्यहाँबाट जब सेवा सुरु हुन्छ नानीहरूलाई चाहिँ सुताउँदो रहेछ त्यहीँ भुइँमै है, भुइँमै सुताउँदो रहेछ। अनि हामी प्रचार गर्नेहरू प्रचार गर्नुपर्ने, वर्सिप गर्ने गरिरहेको, बिहान छर्लङ्गै फेरि बिहान। र त्यो प्रकारको यदि पवित्र आत्माले काम गर्नु सक्नुहुन्छ र त्यस्तो खालको ताजगी दिनु सक्नुहुन्छ भने आज प्रभुले त्यो गर्नु सक्नुहुन्न? निश्चय गर्नु सक्नुहुन्छ नि। र त्यति हो कि अब हामीमा त्यो खालके भोक अनि तिर्खा अनि जेन्युन प्रभुको खोजी गर्ने हामीलाई त्यो कुरो चाहियो भन्ने कुरो छ कि। त्यहाँबाट हेर्नुहोस् ल, they had great joy and they gave with generosity in 47मा all the while praising God, हर समय परमेश्वरको स्तुति गरे भन्दैछ। And each day, हर दिन, the Lord added, ए के छोड्यो?
होइन, एउटा छोडेको छ त यहाँ, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै भन्दैछ।
ए नेपालीमा सबै मानिसहरूबाट शुभेच्छा पाउँदै, त्यसको मतलब के भनेको?
शुभेच्छा पाउँदै बस्दै। Goodwill from all people.
Goodwill from all people, सबै मान्छेहरूबाट चाहिँ एउटा गुडविल, ती मानिसहरूमा थिए। सबैजनाको अगाडि गुडविल थिए कि। यहाँ गुडविलै शब्द चलाएको, enjoying the goodwill of all the people कि। अनि त्यो लास्ट चाहिँ मलाई लाग्छ, this is the चाबी of church growth. This is the चाबी, the key to church growth. And each day the Lord added to the fellowship those who are being saved. नयाँ गरिकन मान्छेहरू प्रभुमा आइरहेको थिए। वर्षमा 3जना होइन, 6 महिनामा एकजना होइन, तर इच डे, हर दिन मानिसहरू प्रभुमा बाँचिरहेको थिए। नन क्रिस्चियन ब्याकग्राउन्डको मान्छेहरू प्रभुमा बाँचिरहेको थिए। अनि यस्तो खालको गवाईहरू म पनि अहिले पनि सुन्नु पाइरहेको छ कतिवटा जग्गाहरूमा, जहाँनिर वर्सिपलाई माथिको स्थान दिएको छ, जहाँनिर मान्छेले घडी घरिघरि हेर्दैन हो, जहाँ मान्छेले चाहिँ सङ्गतिको प्यासी छ, जो मान्छेहरू चाहिँ एकदमै प्रभुको प्रेजेन्सलाई खोजिबस्छ, त्यस्तो जग्गामा चाहिँ नन क्रिस्चियनहरू पनि आएर त्यो सबै देख्दा त आम्मा, उनीहरू त तीन छक हुन्छ नि हौ। भन्दा त।
हिजो मात्रै हामीले म्यानमारको भाइ बहिनीहरूकोबाट टेस्टिमोनी सुन्दै थियौँ। एकजना पोहोर हाम्रो चर्चमा आउने, पोहोर होइन, यही वर्ष सुरुमा, कोभिडको सुरुमा एउटा बहिनी आउनु भएको थियो हाम्रो चर्चमा, शशि भन्ने। शशीको चाहिँ यता केस सेतै भएको थियो नि हौ बहिनी। अनि अर्को चाहिँ उसकै थाइल्यान्डमा ब्याङ्ककमा एउटा पास्टर हुनुहुन्छ कैलाश खरेल भन्ने, उहाँ दुईजनाले हिजो हामीसँग सेयरिङ गर्नुहुँदै थियो कि उनीहरूले यो के अरे कोभिडको बेलामा पनि जब चारैतिर चाहिँ कस्तो अप्ठ्यारो अवस्था भइरहेको छ, उनीहरूले उनीहरूकै चर्चमा चाहिँ सेवा कहिले पनि बन्द गरेन अरे, एकदम सेवा गरेको गरेकै कन्टिन्युस एभ्री सन्डे सेवा लगाइरहेको, सेवा लगाइरहेको। र त्यसो हुँदा के भयो भने थुप्रैजना नन क्रिस्चियनहरू उनीहरूको चर्चमा आउनु थाल्यो अरे र थुप्रैजनाले प्रभुलाई ग्रहण गरेको छ। अनि शशि बहिनीले भन्नुहुँदै थियो अब मान्छेहरूलाई अझै तयारी गर्नुपर्छ भनेर। अनि कैलाश भाइले चाहिँ भन्नुहुँदै थियो योपालि यही सन्डे उहाँको चर्चमा कति 12 जनाको ब्याप्टिजम भइरहेको छ। फेरि अर्को ठाउँमा पास्टर रबिन भन्ने हुनुहुन्छ, पास्टर रबिनले चाहिँ भन्नुहुँदै थियो हाम्रो चर्चमा यस्तो बेलामा पनि मानिसहरूले विश्वास गरिरहेको छ, हामी 3जना जवान भाइहरूलाई ब्याप्टिजम दिँदैछौँ भनेर भनिरहेको थियो। यो मतलब यही आइतबार भोलि पर्सि उसको चर्चमा चाहिँ ब्याप्टिजम छ। र यसरी मान्छेहरूले कोभिडको बेलामा पनि चर्चबाट जुन चाहिँ प्रकारको सङ्गति पायो, चर्चबाट जुन चाहिँ प्रकारको सहायता पायो, त्यसले उनीहरूको हृदयमा टच गरेको छ र मान्छेहरू प्रभुमा आइरहेको छ। हामी पनि आशा गरौँ हाम्रो चर्चहरूमा पनि त्यस्तो होस् भनेर है। लकडाउनको मानिसहरू के अरे मानिसहरूको हृदयमा प्रभुले काम गरून् र मानिसहरू हाम्रो मण्डलीमा उगाबिउन्।
हजुर। र तपाईँहरूलाई कस्तो लाग्दैछ यो कुरा सुन्दाखेरि? अघि उहिले नै यस्तो भएर भन्ने कुरा होइन होला, यो चाहिँ अहिले पनि प्रभु त्यही हुनु, त्यस्तै हुनुहुन्छ। अनि प्रभुले हाम्रो बिचमा पनि यस्तो काम गर्नु चाहनुहुन्छ। हाम्रो परमेश्वर एकदमै एकदमै हाम्रो हृदयको चाहना हेर्नुहुन्छ, हाम्रो भोकलाई हेर्नुहुन्छ, प्रभुप्रतिको तिर्खालाई उहाँले हेर्नुहुन्छ। अनि सङ्गतिको प्यासीहरूलाई परमेश्वरले यो प्रकारको के भन्नु ग्रोथ दिनु चाहनुहुन्छ। अघि हाम्रै सिलगढीमा हरेक शनिबार जुन प्रेयर, बिहानको प्रेयर भइरहेको छ, 13 वर्ष भएछ अहिले अघि। अनि भोलि 9 बजीदेखि 10 बजी एउटा प्रेयर छ। फेरि बेलुका पनि छ एउटा 7 बजी 8 बजीको। अनि यसरी रेगुलर प्रेयरमा बस्दाखेरि लिडर्सहरू भेला भएर सेयरिङ गर्दाखेरि सबैजनालाई ताजा राख्दो रहेछ। सबै एकअर्काको कथाहरू सुन्दै, एकअर्काको टेस्टिमनी सुन्दै, एकअर्काको प्रभुले गरिराख्नु भएको कामहरू सुन्दाखेरि त के हुँदो रहेछ, सबैजना एकदम हृदयबाट तातेर आउँदो रहेछ। अनि हाम्रो प्रभु त जिउँदो हुनुहुन्छ, हाम्रो प्रभु आज पनि काम गरिराख्नु भएको छ। हाम्रो प्रभुको ठुलो दर्शन छ सिलगढीको लागि, प्रभुको ठुलो दर्शन छ मान्छेको जीवन परिवर्तनको लागि। आज भोटेहरूको बिचमा, कैयाहरूको बिचमा, मारवाडीहरूको बिचमा, हगि पन्जाबीहरूको बिचमा, आदिवासीहरू राजवंशीहरूको बिचमा, सबै बिहारी सबै भाषा बोल्नेहरूको बिचमा सिलगढीमै परमेश्वरले आज काम गरिराख्नु भएको छ। हगि बङ्गाली चर्चहरू त अहिले त थुप्रैको भइसकेको छ सिलगढीमा। पहिला हामी आउँदाखेरि बङ्गाली लिडरहरू औँलामा गर्नु सक्थ्यो, अहिले त बङ्गाली लिडर पनि थुप्रै भयो सिलगढीमा आज। अनि चर्चहरू पनि थुप्रै भएको छ अनि बढिरहेको छ।
अनि हाम्रो लागि कत्रो इन्करेजिङ कुरा हो, एकदमै इन्करेजिङ। यो चाहिँ मारवाडीहरूको बिचमा काम भइरहेको छ। आज मारवाडीहरूले पनि प्रभुले चिन्नु पाइरहेको छ। हाम्रै सिलगढीमा अहिले दुईवटा मारवाडी पास्टरहरू छन्। अनि परमेश्वरले यसरी नै काम गरिराख्नु भएको छ। यो कामहरूको लागि प्रार्थना गरौँ। अनि तपाईँको जीवनमा, तपाईँको सङ्गतिहरूमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा प्रभुले यस्तो प्रकारको यो आजको एक्ट्स च्याप्टर 2 को है 42देखि 47को जुन कुरा त्यस्तै 100% त नहोला, तर मैले भने अघि 5% मात्रै पनि छ भने पनि that will make a marked difference है। चारवटा कुरो, पहिला apostles' teaching, second fellowship, third breaking of bread and fourth prayer. जब यो चारवटा कुरो चाहिँ उनीहरूको रेगुलर भएको थियो, त्यसले चाहिँ त्यहाँनिर ठुल्ठुलो चेन्जहरू ल्याउनु सक्यो भने आज पनि यो काम प्रभुले गर्नुहुँदैछ, गर्नु चाहनुहुन्छ। अनि म त अघि पनि भने, फेरि पनि भन्छु, Jesus Christ the same yesterday, today and forever है। अन्तमा एज we close, तपाईँहरू कसैलाई केही लास्ट वर्ड कसैको छ, तपाईँले सेयर गर्नु सक्नुहुन्छ, त्यहाँबाट हामी प्रार्थनामा पसौँ। म हाम्रो वाइबी गुरुङ एल्डर बाबुलाई म रिक्वेस्ट गर्छु अन्तको प्रार्थनाको लागि। हुन्छ, तपाईँको अनम्युट गर्नु पर्यो।
आज सदैव एक नर्स हुने परमेश्वर बुवालाई साँच्चै नै हामी हृदयको तहबाट धन्यको भन्छौँ। न्यानो सङ्गति, मिठो सङ्गति हामीले पायौँ। पहिलो शताब्दीको त्यो विश्वासीहरूको प्रभु उनीहरूको आपसमा सङ्गति अनि खाँचोहरूलाई बुझ्ने, सेयर गर्ने, प्रार्थना गर्ने अनि वचन सेयर गर्ने, रोटी सँगै मिलेर खास्ने, यहाँसम्म भोजनहरू पनि आनन्दसँग सेयर गर्ने भन्ने कुराले हामीलाई साह्रै उत्साहित गरेको छ। हामी धन्यवाद दिन्छौँ प्रभु, यो तपाईँको हृदय हो प्रभु, यो तपाईँको योजना हो प्रभु। अनि यो कुराहरूलाई अहिले यस वर्तमान समयमा पनि विशेष गरेर यो कोभिड-19 ले गर्दाखेरि आएको प्रभु यो समयमा हामीले यसलाई एकदमै हृदयबाट लिएर यसमा हामी अग्रसर हुनु परेको छ। हामीलाई सहायता अनि गुहार गर्नुहोस् यसरी, ताकि हामी पनि प्रभु महिमा तपाईँलाई दिन सकौँ। अनि यो गर्दै गयो भने निश्चय पनि मण्डलीमा धेरै आशिष आउनेछ, धेरैले जीवन पाउनेछ। आज हरेकसँग तपाईँ यसरी बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउने दिनमा प्रभु यसरी हामी तपाईँको सङ्गतिमा रहेर तपाईँको बढी बढाइ गर्दै अनि तपाईँको आशिष पाउँदै हामी अघि बढ्न सकौँ। अनि धेरै जसोहरूले प्रभु यो सङ्गति मिस गरिरहेको छ, अनि हामी जान्दैनौँ कुन कारणले हो, तर उनीहरूलाई पवित्र आत्मा परमेश्वर तपाईँको अगुवाई रहोस्। अनि आउने दिनमा हामी अझै धेरै प्रभु परिवारहरू मिलेर यो बाइबल स्टडीबाट हामी आशिष पाउँदै जाउँ। हामी धन्यवाद दिन्छौँ तपाईँको दासलाई, तपाईँले अगुवाई गरिदिनु भएको छ अनि हामीलाई यो मौका दिनुभएको छ। सबै विषयमा धन्यवाद। यीशु ख्रीष्टको नाममा आमेन।